सो हामी जाँदैछौँ आज चपेटी, अनि जिरो पोइन्टमा गएर कस्तो मौला गर्ने खाने होइन इत्यादि रमाइलो भइरहेछ। हाम्रो साथीहरू अगाडि छ, अब हामी let's go.
के बनाउने र भन्नु?
यहाँसम्म नै होला मेबी, यहाँ
यतातिर पहिला सबै बस्तीहरू थियो, भुटिस बस्ती। यो साइडमा चाहिँ थिएन जस्तो लाग्यो मलाई।
फेरि आज चाहिँ मलामी ट्याक्कसँग मान्छेहरू आएको रहेछन्।
मलाई पनि यता हो यहाँको।
मलामी हो यहाँ मान्छे बनाउनु। मान्छेको जिन्दगी भनेको दुई दिनको रहेछ, के गर्नु, यो मान्छेको माया भन्दैन हो, त्यस्तै खाले रहेछ। अब एउटा सङ्घर्ष गर्दै गयो होइन, सङ्घर्षको बाटोमा हिँड्नु पर्यो, जीवनदेखि हार्नु भएन, त्योसँग लड्नु पर्यो। यहाँबाट चाहिँ बाटो फिलिली छ है, फिलिली छ, वा फिलिली छ, सर र बाटो छ।
फेरि चिन्नु आयो बाटो। यतातिर पनि बस्ती नै थियो पहिला।
अहिले चाहिँ बाटो सलल छ। यो तलको यो नेपाल सरकार,
यहाँबाट चाहिँ हामी यता पर पनि पुगिन्छ, यो पेल्टीमारी साइड। पेल्टीमारी हुँदै उता उता बाह्रकोटीतिर पनि पुगिन्छ।
यो हेर्नुहोस् भ्युज, यो ऊ त मन बिना कि धन बिनाको छैन हो त, यहाँनिर सुटिङ गरेको भन्छन् मान्छेले, होला पनि। यो छैन, यो
यहीँ हो यो मन बिनाको धनको जति धन बिनाको मन भन्ने गीतको सुटिङ पनि यही रुखको मुनि भएको थियो यहीँनिर। र यहाँको बाटो नयाँ मान्छे आउँदै हुनुहुन्छ भने चाहिँ ओभर याद गर्नुपर्ने हुन्छ। यो पुरै व्यवसाय पनि छैन, सर चलिन्छ।
यो चाहिँ हाम्रो तलको फोहोरको व्यवस्थापन गर्ने ठाउँ पनि हो।
उनीहरू डिस्पोज गर्ने ठाउँहरू यतातिर
अब यो डिस्पोज, अब यहाँबाट ग्यास दिने भनेको छ, तर अहिलेसम्म ग्यास हिँडेको छैन, त्यो चाहिँ थाहा छैन। धेरै वर्ष भइसक्यो होइन, यसको अफिस पनि छ, तर ग्यास चाहिँ अहिलेसम्म यो कुहिनेको राखेको राउन्ड राखेको हो योपट्टि, त्यो गोलो छैन हो त्यहाँ।
यहाँ छ हाम्रो
अनि यो व्यवस्थापन गर्ने ठाउँ हो, तर अहिलेसम्म किन सुस्ती गरिरहेछ त्यो अब
काम भइरहेको छैन,
काम भइरहेको छैन होइन। व्यवस्थापन चाहिँ भएको छ होला यहाँ ल्याएर फोहोर, तर ग्यास निकाल्ने कुरा भएको थियो, अब यो भएको छैन।
त्यो भएको छैन।
अब हामी लाग्दैछौँ जिरो पोइन्ट आएर।
र अब फाइनली हामी जिरो पोइन्ट आइपुग्यौँ चपेटीको।
त्यही त, अब यहाँ रमाइलो पनि हुन्छ है, रमाइलो पनि छ यहाँ।
ल भन्नु।
शीतलको गर्मीको बेलामा अब 6-7 महिना त गर्मी नै हुन्छ, त्यो अवस्थामा यहाँ आएर फोटो सोटो सेसन गर्नु एकदम रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ। ऊ हाम्रो साथीहरू माथि छन्, हेरिरहेको छन्, हालेर बसिरहेको छन्।
अब
हाम्रो एउटा सर चाहिँ कस्तो खाले छ, सेम्पू जस्तो होइन, यो के अरे हो यो
आमामा त्यो
हाम्रो सर हेर न, आम्मो कालो चस्मा लाएर, कालो चस्मा लाउ है म यो विशाल बजारको। आम्मो के हो यार,
पुरै अनि सुताएर सुताएर गर्ने।
कस्तो सुताइदिने रहेछ त यार, सुताउने त बानी पर्ने
कहाँ यहाँ आएको नि यता हौ।
हात छोडेर कुदाइदिउँ त।
तल बस्नु न।
हुन्छ।
यहाँ मुनि माथि नै बस्नु न।
छ हौ छ भने
बस्यो है। के तपाईँले हो होइन? के हो भाइको च्यानल? सबभन्दा सुरुमा म सब्सक्राइब गरेर हेरिदिन्छु।
हाम्रो छट्टु है, हाम्रो मोटु यता चाहिँ डबल एक्सल भ्लगर, मोटो भ्लगर होइन, महामोटो भ्लगर हो।
यस्तो यस्तो भाइ मजाले देखाए, म तेरो च्यानल सब्सक्राइब गरेर हेरिदिन्छु सुरुमा हालेर।
यो चाहिँ जहाँ यो चाहिँ होइन के भन्छ, यो हाम्रो जिरो पोइन्टको जाँड खाएर खाएर भुँडी लागेको अनुहार पनि हेर्नु गोलमोल।
हट, जाँडो खाएको छैन।
यता फेरि हो रेड लाइट, रेड लाइट हो नि उहाँ त फेरि हो।
एक नम्बरको बिग्रेको नेवार, काम नलाग्ने नेवार, कति साडा नेवार, सबै हो नराम्रो जति।
मैले होइन यो
नयाँ हामी चपेटीको जिरो पोइन्ट पनि आइसक्यौँ।
मुटु नै चुटाइदिएँ मैले।
टक्क उताबाट एन्टी लाइट परिरहेको रहेछ, तर पनि ठिकै छ। अर्डरहरू दिइसकेको छ, चटपटे चटपटे सेकुवा भुटन सुटन।
कर्नरिङमा यस्तो गाडी यता लडाउँछ, जिउ यता ल्याउँछ, यस्तो लु भाइ पछाडि चढ, म कुदाउँछु भनेको।
अब आएपछि देखाउँछौँ हामी। ल यो हामी चाहिँ के अरे यसलाई के भन्छ होला, भुटान आयो सुँगुरको।
पापड खाँदै हुनुहुन्छ यता किरण सर। यस यस
मैले त ठुलो त है, ठुलो ठुलो खालको
म यता छु। पापड खानु।
छैन भनेको यो सकौँ न नि।
नखाने मैले गर्छु न।
हुन्छ, म चाहिँ भर पर्थ्यो। पुरै अझ झन् भएको थियो त्यो।
लोको सर के छ अनि?
त्यति बेला म यस्तो क्या, एउटा मेरो साथी थियो क्या बडी बिल्डर त्यो होइन।
यो चाहिँ आधी केजी सुँगुरको सेकुवा,
काम चाहिँ गर्नु कि
आज गौरीगञ्ज बनाएर कतिवटा डेलिभरी गर्यो नि, डेली टिपाउनु पर्थ्यो। तर यिनीहरूलाई चाहिँ त्यो रिपोर्ट बनाउनु झ्याउ हुन्छ, त्यो भएर।
अर्ग्यानिक आलु चप।
मैले त गौरदाको सामानलाई पनि गौरदा बनाइदिएको छु।
दादा काम चाहिँ म त कुरा नगर्नु
गौरा होइन, गौरीगञ्ज भन्नु नि
ए गौरीगञ्जको सामानलाई मैले गौरदाको सामानलाई गौरीगञ्ज बनाइदिएको छु।
त, म पनि यतै छु।
हो त्यसरी। तर यस्तो मैले चाहिँ थाहा भयो।
म त कुरा गर्छ यार खालि। बाइट त
साँचो चम्चे गर्छु कि त्यो मुजीलाई निकाल्नु पर्छ।
ल हामी यहाँदेखि खाएर अब खोलातिर लाग्दैछौँ यसो चिल हुन है। दुईजना सरहरू चाहिँ अगाडि होइन, पुरा चिलमा उडिरहेछ, देख्न सक्नुहुन्छ।
यस पल्सरले दामी तान्छ क्या, तान्नु पऱ्यो भने चाहिँ।
सरले तानिहाल्छ नि हौ, बबाल हुन्छ क्या।
मामा अगाडि धम्काएको
र छैन होला।
छैन छैन, त्यो पनि हेलमेट काटिहाल्नुपर्छ।
यहाँ एकचोटि आउनु पर्ने छ हौ। यहाँ क्या
यो चाहिँ हाम्रो भन्ज्याङ भन्ने ठाउँ चाहिँ यही हो है, देख्न सक्नुहुन्छ।
यता यता यता
पुरा है चम्किरहेछ, देख्न सक्नुहुन्छ। अगाडि हेरौँ है अगाडि।
एकचोटि पनि गर न, एकचोटि पनि गर न।
हिँडेको चाहिँ कहाँ?
सपेटीको अहिले नयाँ ठाउँ यो हो, यो निकै भाइरल ठाउँ पिकनिक स्पोट हेर्नु चाहिँ यही हो है। हेरौँ न के हुँदैछ है। यस्तै छ गाइस, चाबी छ गाइस। अब साइडमा खोल्ने हान्ने भन्ने मात्रै हो। यहाँ टोइलेट चाहिँ देख्न सक्नुहुन्छ।
किन यहाँको चाबी ल?
अब यो टोइलेटले के जनाउनु खोजेको हो पर्यटक स्थलमा है, चाबी लाएर यो टोइलेट देखाउनु मात्रै राखेको हो कि?
ओ टोइलेट कहाँ छ हौ? टोइलेट
अब टोइलेट त यही भित्तामा मात्र हाने मात्रै हो।
त्यहाँ पर छैन विपिन सर?
ओ विपिन सर
यहाँ नदेखाउ न हौ।
चपेटीमा के भन्छ सर, के छ? ल हामी चाहिँ विपिन सरसँग अब
यहाँ चपेटी, this is चपेटी। उता माछा छ, माछाको माथि टाउको चपेटी छ होइन।
चपेटी मिलन सर खट्टु र खट्टु लिम्बू र खट्टु नेवार
नगर न भाइ, भाइ पृथ्वीको माथि
अनि थट्टो दाइ भने
सँगै
बिग्रेको नेवार हो।
मलाई छोड्ने चपेटीको माछा उड्दै गरेको माछा यो चाहिँ। हामी फेरि ग्राउन्डदेखि हाम्रो सर्ट शौचालय ब्रेकबाट हामी माथि झुरुङ्गे पुलतिर लाग्दैछौँ। हाम्रो टोलीहरू अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि। आज हाम्रो बजाज पल्सर 150 राइड हो। Yes, we are heading towards our destination. अगाडि हाम्रो Pulsar 150 Bipin Limbu is riding his bike. अनि हाम्रो नेवार सर चाहिँ पछाडि बसिराख्नु भएको छ। ए टोलीहरू त चकमा हानिदिएको हो, चकमा हान्ने कहाँ हिँडेको? चकमा हान्नु गाइस, हामीले चकमा हान्नु केटाहरू भोलि नै जाने भनेर सिधै घरतिर पो लाग्छ केटाहरू त। हाम्रो सर अमृत हामी चाहिँ अब चपेटीको एक झलक हेरेर हामीले लागेको। हामी हाम्रो कररी हान्थ्यो लिम्बूले। हामी चाहिँ तल जिरो पोइन्टबाट माथि आएको थियौँ। चपेटीबाट तल जिरो पोइन्टमा हामीले सेकुवा, भुटन, प्याजी स्याजी यताउता के भन्छ चटपटे सटपटे सबै खाइयो। त्यहाँबाट हामी फर्किने अब। मिस्टर अमृत राइडिङ बाइक चुप्पी बब्बाल गर्नु हानेको केटाहरूले। सुता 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 लडा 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 खतरा हो क्या पल्सर। दुधे पुलबाट हामी यता भन्ज्याङ, हाम्रो भन्ज्याङ एग्रो टुरिज्म भन्ने ठाउँ यहाँ छ रहेछ। यहाँ पनि आउनु पर्ने छ एक दिन चाहिँ टक्क लगाएर। बाई। सिधै हानेको यार, खतरा हान्छ केटाहरूले। यस सिधै जानु त होला नि अब।
लडाउन पर्ने ढुङ्गा पर्ने है, त्यो ढुङ्गाले त लडाउँछ नि है।
हामी चाहिँ लाग्यो अब हामी दमकतिर। चपेटीबाट ओह्रालो, जिरो पोइन्टबाट ओह्रालो चल्यो। अब बेलटाङ्गी हुँदै हामी दमकतिर लाग्दैछौँ। यहाँ चाहिँ कुक्री हान्नु हामी रतुवा पुल, रतुवा खोलाको पुल। पहिला यहाँ पुल नहुँदा कस्तो बिजोग थियो नि, यो खोला तरेर जानु पर्थ्यो। हेलो, आज दुईवटा भ्लग एडिट हान्छु म।
हामी चाहिँ यो भयो सकिन्छ, यो भएर ढ्याक गर्छ। केटाहरूले स्कुटर आँसु आँसु बनाइसक्यो मलाई होइन, त्यस्तो कुरा होइन। रमाइलो भयो आजको काम नभएर यसो साथीहरू यो
पहिलाको त कोभिड लागेको बेला यहाँ राखेर
यो कोभिड टाइमको हाम्रो एक नम्बर हो। यसरी छ होइन, ग्राउन्ड दामी छ, दामी छ। यो बेडाङ्गी एकको ग्राउन्ड हो यो। हामी लोकु सरको घरतिर आइपुग्यौँ हामी बेडाङ्गी। यताबाट यताबाट
किन म
यताबाट यताबाट सिधै हिमाली हुँदै क्या।
यहाँ त निकालिदिइहाल्छु त म। हाल्दैछ नि यो भगवान्को मगर गाउँ भन्छ यसलाई, मगर।
अब हामी चाहिँ अर्को बाटोमा हात्यौँ होइन, अफरोडै अफरोड बिच बाटो छोडेर। ए यो बाटो भनेको म हिजो यहाँसम्म आएको नि बेलुका।
अगाडि
अँ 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 सिल्का उयो छ नि,
यहाँसम्म
यहाँसम्म आएको हिजो म बेलुका सामान पुऱ्याउनु।
म त आउँछु जहिले पनि। यो बाटो सिधै उता निस्किन्छ क्या, यहाँबाट म यहाँबाट सिधै उता निस्किन्छ क्या।
ल हामी चाहिँ अब सरहरूलाई पर्ख्यौँ, अनि यहाँ सरहरूलाई भेटेर फेरि भाइरल रोड, हाम्रो दमकको भाइरल रोड गुम्बा चोकको बाटो हो कि लाग्दैछौँ हामी यता। हाम्रो सरहरू यता हुनुहुन्छ अगाडि। केटाहरूले कर्नरिङ हाल्छ है अब यहाँ, बब्बाल कर्नरिङ हाल्छ है अब। ए दियो त ठाडै कर्नरिङ हाल्छ। अलिक अगाडि लगेर हाम्रो सरहरूलाई देखाइदिउँ। हेलो यो यो
कता कता गफ गर्दा कस्तो हुन्छ होइन, त्यही तरिकाले बिरुवा कुदाइरहेको छ क्या।
गुम्बा चोक आइपुग्यो हामी चाहिँ। अब यहाँबाट हामी फेरि सर र तल लाग्छौँ।
गोम्बासको यो बाटो साह्रै उयो छ क्या।
र हाम्रो गुम्बा, दमकको गुम्बा बन्दैछ बबाल। यो हामी सँगसँगै छौँ अहिले चाहिँ। हाम्रो दुईजना छट्टु लिम्बू र छट्टु नेवार सँगै हुनुहुन्छ आज।
हाम्रो एनसिएमको कुकुर र बिरालो उहाँहरू नै हो। एकछिन सँगै नहुँदा छटपट, सँगै हुँदा फेरि फटफट। हामी चाहिँ अब पुरानो पाथीभरा भन्ने ठाउँ आइपुग्यो। ठ्याक्कै भरेमको नजिक हो। अब यहाँबाट हाम्रो लगभग 700 मिटर जतिमा हाम्रो अफिस आइपुग्छ।
हामी चाहिँ अब
आज हामीले बजाज पल्सर 150को राइड गऱ्यौँ चारजनाले। टेस्ट राइड सक्सेसफुल भयो।
सबैजनाले लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो सबैले। हामी चाहिँ अब बाई बाई।